तिमी अहिले यो सुन्दैछौ, तर केही बेरअघि तिमी के गर्दै थियौ? Scroll, scroll, scroll. एक भिडियो, अर्को भिडियो, अर्को र अर्को। समय बितिरहेको छ, तर तिम्रो जीवन त्यो अगाडि बढिरहेको छ कि पछाडि धकेलिँदैछ? आजको सबैभन्दा ठूलो चोर को हो थाहा छ? न त त्यो चोर राति आउँछ, न त ढोका फुटाउँछ। त्यो चोर तिम्रो हातमै छ, तिम्रो मोबाइल। मोबाइल नराम्रो होइन, इन्टरनेट पनि नराम्रो होइन, तर जब तिमी त्यसको दास बन्छौ, त्यो तिम्रो सपनाको हत्यारा बन्छ। तिमीले कति पटक सोचेका छौ, भोलिदेखि बदलिन्छु, अब म समय खेर फाल्दिन, तर भोलि कहिल्यै आउँदैन, किनकि तिमी आजै हार मान्छौ। राति 1 बजे आँखा दुखिरहेको छ, तर हात रोकिँदैन। कसैको लाइफ हेरेर तिमी हेरिरहेका छौ, तर आफ्नो लाइफ बनाउन समय छैन। तिमी अरूको सफलता हेरेर क्ल्याप गर्छौ, तर आफ्नो मेहनत सुरु गर्न डराउँछौ। सुन, सपना हेरेर ठूलो मान्छे बन्दैन। सपना पूरा गर्न डिसिप्लिन चाहिन्छ। इन्टरनेट त साधन हो, तर यदि तिमीले लिमिट सेट गरेनौ भने त्यो लिमिटले तिम्रो भविष्य सेट गर्छ। सोच त, आज तिमीले 3 घण्टा सोशल मिडियामा बितायौ भने एक वर्षमा कति हुन्छ? हजारौं घण्टा। त्यो समय तिमीले सिक्न प्रयोग गरेको भए, एक्सर्साइज गरेको भए, स्किल डेभलप गरेको भए आज तिमी कहाँ पुगिसक्थ्यौ? जीवन कम्पिटिसन हो र तिमी के गर्दैछौ? स्क्रोल गरेर अरूको हाइलाइट हेर्दैछौ। रियालिटी के हो थाहा छ? जसले आफ्नो समय नियन्त्रण गर्छ, उही सफल हुन्छ। मोबाइलले तिमीलाई कन्ट्रोल गरिरहेको छ भने तिमी अझै तयार छैनौ ठूलो बन्न। आज निर्णय गर, अहिले निर्णय गर। सुत्नु अघि 1 घण्टा मोबाइल बन्द। बिहान उठेपछि 1 घण्टा आफ्नो लक्ष्यमा काम। दिनमा लिमिट सेट। पहिलो दिन गाह्रो हुन्छ, दोस्रो दिन झन गाह्रो हुन्छ, तर तेस्रो दिनदेखि तिमी बलियो बन्छौ। याद गर, तिम्रो परिवार तिमीबाट आशा राख्छ, तिम्रो सपना तिमीलाई बोलाइरहेको छ, तर तिमी के गर्दैछौ? नोटिफिकेसन पर्खिँदैछौ। नोटिफिकेसनले तिमीलाई महान बनाउँदैन, एक्सनले बनाउँछ। यदि तिमी आज बदलियौ भने एक वर्षपछि तिमी आफैलाई चिन्न सक्दैनौ। इन्टरनेट तिम्रो दास बनोस्, तिमी इन्टरनेटको दास होइन। उठ, मोबाइल साइडमा राख, आफ्नो जीवनलाई रिस्टार्ट गर, किनकि समय फिर्ता आउँदैन, तर निर्णय अहिले लिन सकिन्छ। आजबाट तिमी बदलिन्छौ, आजबाट तिमी मालिक बन्छौ, आजबाट तिमी आफ्नो भविष्य बनाउँछौ। मित्रहरू, तपाईलाई कस्तो लाग्यो? कृपया हामीलाई भन्नुहोला। साथै हामीलाई सब्स्क्राइब, लाइक, सेयर गर्नुहोस्। धन्यवाद। फेरि भेटौँला।